दाईको लागि फुल। हेलो गाइज, नमस्ते, सेवा। हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Bantawai from Udaipur Beltar. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आज चाहिँ मैले हजुरहरूलाई हिजो भ्लगमा पनि भनिरहेको थिएँ, आज चाहिँ स्पेसल डे हो। हामी चाहिँ जाँदैछौँ एयरपोर्ट। भाउजू र म यहाँ, भाउजू रेडी भइसक्नुभयो, म पनि रेडी भइसकेँ। अनि हामी चाहिँ we are waiting for our bikes. राइडरहरू आउनुहुँदैछ, यहाँ बुक गर्दैछौँ हामी चाहिँ। अनि आएपछि चाहिँ हामी एयरपोर्ट जान्छौँ। दाजु चाहिँ एयरपोर्टबाट कति 9:30 बजे, 9 बजे आइपुग्नुहुन्छ उहाँदेखि। अनि हामी चाहिँ जाँदैछौँ एयरपोर्ट।
कति झरिसकेको रहेछ नि।
म चाहिँ हिँडेँ, भाउजू चाहिँ अर्कोमा आउनुहुँदैछ। उहाँ भाउजूको चाहिँ अलिक ढिलो आएर म चाहिँ जाँदैछु। साथीहरू, पानी परेर मौसम चाहिँ एकदम सुहाना सुहाना, ए शीतल भइरहेछ। अनि घाम पनि लाग्यो। यता चाहिँ पानी परेको छैन, फेरि उता पानी परेको छैन, बर्बाद भिजेर लुक्लुक्क होइन्छ। यो चाहिँ रहेको छ हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। आइसकेको छु म चाहिँ। अनि यहाँनिर चाहिँ कस्तो हो भने म अर्को बाइकमा भएँ, भाउजू अर्कै बाइकमा आउनुभयो नि त। अनि अब भाउजूलाई फेरि केही थाहा छैन हो, फोन पनि उठाउनुहुन्न। अनि मलाई चाहिँ फेरि यहाँ ल्याएर छोडिदियो मेरो बाइकवालाले। अब म यहाँदेखि तल झर्छु, किनभने रिसिभ गर्ने ठाउँ यता तल छ नि त, त्यहाँबाट हामीले रिसिभ गर्ने ठाउँ हो नि त अनि इन्टरनेसनलको। अब भाउजू कहाँ हुनुहुन्छ मालुम नै, फोन बिना रिसिभ गर्नुहुन्न भाउजूले। आपत पऱ्यो त मलाई त अब हो, दाइ आउने बेला भइसकिसक्यो, आपत परेछि। यताबाट चाहिँ विदेश उड्ने। हाई हाई हाई, भर्खर आउनुभएको कि अघि आउनुभएको?
त्यो म बोलाउँदैछु मान्छेहरू
देखिनँ नि त मैले। यो चाहिँ हो इन्टरनेसनल एयरपोर्ट। यहाँबाट चाहिँ होइन विदेश जाँदाखेरि यहाँबाट छोड्ने हो होइन, यो यहाँ छोड्ने विदेश जाँदा।
अँ, अनि हामी चाहिँ कहाँ जानु अब?
अब हामी झोना चल्दैछ कसैको। अब हामी विदेशी लिन जाँदा यहाँ तल जानुपर्छ।
खोइ किनेनौ?
यहाँ तल गएर किन्नु, तल छ नि त किन्ने ठाउँ भरे गाडीवालालाई।
जता गएको छ पुग्ने त्यतैबाट लानु भनेको मैले।
यस्तो भयो क्या साथीको भने म चढेको बाइकवालाको चाहिँ पेट्रोल ए सरी के अरे पम्प कम रहेछ र हामी चाहिँ पम्प लाउनुको लागि साइड लागेर लिएर आएको नि त मलाई। अनि भाउजू चाहिँ पछि पछि हुनुहुँदो रहेछ हो, अनि थाहा भएन मलाई चाहिँ। अनि मेरो बहिनी जता लगेको छ मलाई पनि त्यतै लानु भन्नुभयो अरे क्या भाउजूले। हाम्रो भाउजू यस्तो सोझो हुनु, यस्तो खालको त हुनुहुन्छ, के भन्नु अब, यो सोझो भन्नु कि अक्कडे भन्नु कि के भन्नु? हँ?
अनि के भन्छ, पछि पछि थियो उता त्यो रातो बत्ती बालेको पछि पछि रहेछ, पर देखाइरहेको थियो।
अँ कोटेश्वरमा।
अँ, अनि त्यहाँ एक ठाउँमा उता पनि देखेँ, अनि त्यहाँबाट देखेँ, अनि फेरि भरे देखेँ, ऊ तल उन्दै गयो उन्दै गयो, यतैबाट लानु भन्नु।
अँ अँ जता जताबाट म गएँ त्यतै त्यतै लानु भन्नुभयो अरे क्या बिचरा। राइडर पनि छक्कै पऱ्यो होला। एयरपोर्ट हाई हाई
सानो रहेछ
ठुलो छ नि।
गेट त यहाँ हो भनेर ऊ त्यता पनि रोक्नु खोज्यो। अनि अँ यतै उँधो जानुभएको छ, यतै उँधो जान्छु भने।
अँ अँ त्यहाँ रोकिदिनु खोजेको थियो, त्यहाँबाट आउने हो भने त सिधै अनि लिनु।
अँ, उता रोकिदिनु खोज्दै थियो। अँ
मलाई यत्रो घुमाइदिनु, त्यहाँ रोकिदिनु न भनेको, भित्र लगिदिन्छु भन्यो।
अँ, अनि उन्दै जानुभएको छ, मलाई नि उन्दै लानु भनेर त।
अनि राम राम, भाउजूले त बिचरालाई कस्तो मान्छे चाहिँ परेछ भन्यो होला नि त्यसले मान्छेले पनि। यता आउनु उपर गएर पहिला हामीले चाहिँ फुल पनि किन्यौँ हाम्रो दाजु, यता देखाउनु न दाईको लागि फुल। के अरे
यही फुल लगेर दिनुपर्छ एउटा
नचुन्नु, अहिले कराउँछ भाउजू चाहिँ। के अरे यो फुल बेकारमा किनेको, यही फुल टिपेर लगेर दिएको हो नि भन्नुहुँदैछ कि हाम्रो भाउजू चाहिँ। यो फुल नदिनु अरे दाईलाई, त्यही दिनु अरे। सेन्टाबला यहाँबाट टिकट काट्नुपर्छ, अहिलेको पैसा ल्याउनु त 200 रुपियाँ।
ए नि टिकट त काट्नुपर्छ।
अँ उता जाने त टिकट यहाँ फ्रीमा बस्ने हो, पर टिकट काट्ने हो।
पर गएर बस्नु, यिनीहरू चाहिँ बाहिरै पर्खेको।
अँ ओ यो कोरियनहरू हेर्नु त्यहाँ, ए कोरियनहरू विदेशीहरू आउँदैछन् नेपाल घुम्नु।
नेपाली विदेशीहरू।
अँ हामी चाहिँ आइसकेको छौँ। अब भरे भरे आउनेहरू होइन, कोही यहाँबाट आउँछन्, कोही उताबाट आउँछन्, कोही उता लिफ्टबाट आउँछन्।
यहाँ
हेर उता उता लिफ्ट छ, यता पनि लिफ्ट छ।
अब म सबै फुल बोकेर बस्छ भनेर
यो भाउजू त
केही गर्न लगाएको
म हेरेर आउँछु र कतिखेर आउँछ त्यसको के बोकेर जानु त?
के गर्नु किनेको छौ?
ए दिनु त मोबाइल, मोबाइल दिनु न।
समात त
हाम्रो भाउजू फोटो खिचिदिन्छु ल म तपाईँको। हाम्रो दाइ चाहिँ अघि ल्यान्डेड भइसकिसकेको रहेछ। अब हामी चाहिँ यहाँ फेरि ल्यान्ड भइसकेपछि 1 घन्टा लाग्छ अरे निस्किनु। We are waiting for him.
अनि अब यहाँ एकछिन हामी चाहिँ फोटोसोटो खिच्छौँ क्या। भाउजू।
रुनु मन लाग्दैछ अरू आएको देखेर पनि।
नरुने अहिले। भाउजू, भाउजूलाई चाहिँ सबैजना आएको देखेर रुनु मन पर्दैछ अरे।
फुलहरू देख्दाखेरि।
नरुने अहिले।
अन्त त्यहाँ मान्छेहरू आउँदाखेरि त।
भाउजू त रुनुहुन्छ होला हौ भन। रुने हो? आँखाभरि रातो बनाइसक्यो क्या भाउजूले त।
रुँदिनँ हौ, त्यहाँ मान्छेहरू आएको।
हाम्रो दाइ पनि अब आउने बेला भयो। हामी चाहिँ हेर्दै बस्दैछौँ यहाँ कहाँबाट झर्छ भनेर। यो झर्ने ठाउँ धेरै भयो क्या साथीहरू, तिन ठाउँ भयो। यता यता पनि छ, यता पनि छ, यता पनि छ। अनि कहाँबाट झर्छ झन् यता हेर्नु कि यता हेर्नु कि यता हेर्नु हुन्छ क्या। म अगाडि बसेर हेर्छु हौ। दाइलाई झन्डै नचिने रहेछ। दादा भन्दै कसलाई भन्दा रहेछु। भाउजू तपाईँ त चिन्नुहुन्छ नि, म नचिने परेँ त अब। 9-10 बजीतिर आउँदैछ दादा, नचिन्ने हो कि अब उहाँ त होइन नि। होइन।
आउनु त ल्यान्डिङै खै देखाएको छैन अहिलेसम्म त्यो प्लेनको। अर्को एउटा 8:30 बजी ल्यान्डिङ देखाएको छ। हाम्रो प्लेनको नम्बर चाहिँ मिलाएको छैन।
दाइलाई कुरेर 1 घन्टा भइसक्यो साथीहरू, आइपुगेन। 8 बजे ल्यान्ड भएको मान्छे अब निस्किनु 9 बजे पनि निस्किँदैन रहेछ। एकजना निस्किसक्नुभयो, हाम्रो त निस्किँदैन नि त।
घरमै सिकाउनु पर्छ त्यही भएर।
हाम्रो दा चाहिँ घरमै हाम्रो दा चाहिँ भित्रै हराइसक्नु भयो कि। निस्किदिने म त। सबैजना आइसकिसके। खै कहाँ आयौँ हाम्रो? आयो बिचरा दिदी अघिदेखि एक्साइटेड आए भन्दै एक्साइटेड। यहाँ ढुकढुक भइसक्यो मलाई नै, भाउजूको के हालत भइसक्यो। कहाँबाट आउने हो आउने हो थाहा नपाएर क्या। यहाँदेखि आइज भन्नु पर्थेछ, प्लानिङ गर्नु पर्थेछ। आँखा थाकिसक्यो हेर्दा हेर्दा। फाइनली हाम्रो दाइ आइपुगिसक्यो। कम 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 दादा।
र साथीहरू पनि कति धेरै छ उसको।
के भयो त?
हँ? त्यहाँ बसिरहेछ।
कजना आउनु त अनि भाउजू? अलिक पर हेर्नु त। लाजले भाउजू। अच्छा हेर न, हेर न, लाजले भुटुके भएको। ल हेर, यसो गर भाउजूलाई, कस्तो खालको केटा रहेछ हौ। तँलाई भाउजूलाई नेपाली नै बुझेछि।
यहाँ आउन आउने लगाएर जाऊ के।
थिचेको थिचेको।
भिडियो भइरहेछ।
यहाँ थोप्ला।
Welcome home दाइ, नमस्ते गर्दै
खुट्टा ढोग्नु, खुट्टा ढोग्नु। तल हौ।
Bye bye bye.
भयो, फोटो खिच्देऊ न।
यहाँ फोटो खिचिदिन्छु। यता यसलाई त के हतार परेको? ल फाइनली ल भयो, फाइनली आफ्टर 10 इयर्स हाम्रो दाइ चाहिँ नेपालमा।
10 वर्ष पछाडि।
हजुर एकछिन फोटो पनि खिच्न दिनु भएन हजुरले। बल्ल बल्ल दाइ आएको खुसिया, बल्ल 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 दाइ आएको यहाँ खुसियाली, यहाँ फोटो खिच्नु पनि पाइएन राम्ररी भाइ।
अलिक साइडमा बसेर खिच्नु भए त बत्ती यहाँ त मान्छे दिनुहुन्छ त्यहाँबाट।
के अरे एकछिन उता गाडी बोलाएको छैन, इनड्राइभ गर्नु दिँदैन होला फेरि यहाँकोहरूले अरे। यता तल झऱ्यो भने त इनड्राइभ गर्नु मिल्छ तलसम्म। यहीँ राख्न त, यहीँबाट ट्याक्सीमा जाउँ, उता हिँड्न। अब चाहिँ हामी जान्छौँ रुमतर्फ। एकछिन साथीहरू पर्खिने कि जाने? कतिजना आउँदैछ भन्नु पर्दैन, हामी सबैलाई खाता ल्याउँछौँ नि। यहाँ आइसकेपछि थाहा भयो।
अब को कता को कता आएको त 5 जना हो नि, अर्को अघि गइसक्यो।
तिमीहरू चाहिँ किन ढिलो झरेको?
सामान खोज्दा खोज्दा हैरान भयो।
हाम्रो चाहिँ मैले चाहिँ गाडी पनि भनिसकेँ, यहीँ माथि रहेछ। अब यहाँ तल उत्रिन्छौँ हामी चाहिँ, अनि गाडी आउँछ अनि जान्छौँ हामी। Let's go दादा है। लु साथीभाइसँग बाई बाई।
यो नआउनु पर्ने थियो।
10 वर्षमा चाहिँ घर को आउँछ? बिच बिचमा छुट्टी आउनु पर्दैन?
आउनु मनै थिएन हौ, ल चाहिँ नआउनु चाहिँ भन्दैछ। जानु फर्केर।
10 वर्ष पुऱ्याएर आउँ कि भनेर आएको।
वर्षले त 10 पुगिसक्यो त, महिना पो पुगेको छैन। मेरो बिहे गरेको 9 वर्ष भइसक्यो। हाम्रो गाडी चाहिँ आउँदैछ, त्यहाँनिर अगाडि छ।
जानु नि त फेरि फर्केर।
यहाँ लिन आउँदा क्या यहाँनिर उतारिदिन आएको छ तपाईँलाई कि, यहाँ उतारेर अनि चढ्ने हो क्या मासतिर।
ओ तामिल रुक रुक।
को तपाईँको तेरो साथी? फाइनली ट्याक्सी यहाँ आइसकेको छ अनि हामी चाहिँ अब जाँदैछौँ। तिमीहरू दुइटा पछाडि बस, म अगाडि बस्छु।
यो चाहिँ कहाँ हाल्ने? माथि माथि हाल्दा हुन्न?
त्यहाँ भित्र हाल्नु न, यहाँ अट्छस् त अनि त्यहाँ त्यो झोलामा अट्दैनस्।
झर्छ अलिकति यहाँ राख्नु
एकछिन ल्याङल्याङ गर्छन् नि भइहाल्यो, ल्याङल्याङ मात्रै गरेँ। हामी अब हिँड्यौँ। दिदी त्यहाँ हाम्रो अघि आउनुहुने थियो दिदी, त्यहाँ ट्राफिकले अन साइडमा रोक्यो भनेर एकछिन लेक्चर दिनुभएछ, अनि त्यही भएर ढिलो भयो। अब हामी चाहिँ हिँड्यौँ। गाडी गनायो।
बस स्टप
बस स्टपमा रोक्नु मिल्दैन रहेछ। हजुरहरू पनि जान्नु, हजुरहरू पनि सुनिराख्नु थाहा पाउनु भएको छैन भने काठमाडौँमा एरियामा हुन्छ भने बस रोक्ने ठाउँ बस स्ट्यान्डमा हुन्छ नि, त्यहाँ चाहिँ हजुरहरू पनि गाडी प्राइभेट गाडी जस्तै बाइक प्राइभेट गाडीहरू चाहिँ नरोकिदिनु होला, रोक्नु मिल्दैन रहेछ।
मिल्दैन रहेछ क्या।
रोक्यो भने चाहिँ कारबाहीमा पारिहाल्दो रहेछ। दिदी चाहिँ फर्स्ट टाइम भएर दिदीलाई चाहिँ छोडिदियो होइन।
पहिला पहिला यसो ल्याएको थिएन नि त, मैले नि थुप्रो भइसक्यो, 10 वर्ष भइसक्यो ट्याक्सी चलाएको, अहिलेसम्म थाहा छैन। अझै हो फेरि कारबाही पऱ्यो हेर्नु न, कति पनि
आजै मेरो दाइ आउने, आजै कारबाहीमा पर्ने।
ट्याक्सी
दिदीले ट्याक्सी रोक्ने ठाउँमा चाहिँ रोकेर एकछिन ल्याङल्याङ गरेर रहेछ क्या।
बस रोक्ने ठाउँमा ट्याक्सी रोक्यो।
बस रोक्ने ठाउँमा रोक्नु मिल्दैन रहेछ नि त यस्तोमा। मलाई पनि थाहा भयो साथीहरू, म पनि अब स्कुटी कुदाउँछु नि त, तर मलाई पनि थाहा थिएन, मैले पनि अलिअलि नियमहरू चाहिँ थाहा पाउँदैछु। त्यहाँदेखि यो बोक्छु म दिएन।
यो भारी
हामी चाहिँ फाइनली आइसकिसक्यौँ रुम। ल दिदी राम्ररी जानु है। टङ्कबहादुर मगर मलेसिया टु केटिएम कुआलालम्पुर लेखेको रहेछ। हिँड्न दादा हिँड।
त्यो ठाउँमा बसेको यस्तो
कसरी बस्नु त तँलाई काठमाडौँमा?
कहाँबाट जाने? ढोका खोल्नु पऱ्यो नि।
अब पछि म आफ्नै घर बनाउँछु कि, म भन्दा पनि माइलीले बनाउन लाउँछु कि, अनि म त बस्दिनँ काठमाडौँ, पछि मेरो माइली बहिनीले बनाउन लाउँछु र म काठमाडौँमा घर। Welcome home दाई। बाई भिडियो गर्नु तपाईँ, इमरान भाइले गर्नु।
म गरिदिन्छु मजाले।
ल
बास
यो चाहिँ के गर्ने?
हातमा पकड्न, यताबाट गर्न।
हाल ल। Welcome home दाइ।
Welcome home. भाइ यताबाट आएर गर्नु न अलिक।
भाइ म पनि आउनु भयो सबैजना।
कति तल गर्नु, माथि गर्नुभएको
Welcome. ल केकमा पर धेर।
सबै हो।
पख ल, हात पुस्ने फेरि
यो स्याम्पूबाट बनेको होइन रहेछ।
उयो चक्कु ल्याउनु एउटा,
काट ल।
चक्कु नाना, चक्कु
चम्ची पनि ल्याउनु त एउटा।
अल्झेछ। चम्ची पनि एउटा।
चम्ची पनि ल्याउनु त।
यहाँ के गरेको हिजो बन्दकोपी काटेको थियो हो।
हातले खुवाइदिँदा भइहाल्छ नि, हातले खुवाइदिइहाल्छ।
भाउजू खुवाइदिनु पहिला, भाउजू खुवाइदिन्छ तपाईँले।
हो
के के हो, के के हो यो?
चक्कु नाना जम्मा लान्छ।
Welcome welcome बुढा भन्नु न।
भन्दिनँ म त।
यसरी हो, यो लिँदा नाना चक्कु।
सबै खानु त्यहाँ
त्यो हिजो बन्दकोपी भएर काटेको के हुनु रहेछ।
चिलायो।
म चक्कु ल्याइदिन्छु चम्ची ल, माथि पऱ्यो सबै।
सबै माथि छ।
हो।
अँ, कति धेरै छ उ त्यो तल।
माथि र तर मैले खुवाइदिन्छु अहिले। Welcome home दादा।
तिमीलाई खुवाइदिनुपर्छ।
मलाई खुवाइदे।
आऊ सबै खाने, म खाउँ भनेको त यार।
Welcome home दादा।
अब तिमीलाई है।
यो पनि खानु सबै।
सुरुमा हजुरलाई नै हाल्नु पर्दा welcome नेपालमा स्वागत छ हजुरलाई धेरै पछि।
आफ्टर
यो मै हाल्नु है।
भइहाल्यो, सबै खा। हेर नै भाउजू। खै अब सोल्टीलाई
भर्खर त कति बजेछ हेर्नु त घडी।
बस्नु न भाइ, अरू भाइहरू छ कि केक लगिदिनु है माथि। सबैजना सुतिरहेको छ, उठेको छैन।
सन्जय पढ्दै थियो।
Thank you हजुरलाई सोल्टी।
दाजु बहिनीको भेट हुँदैछ भर्खर कान्छीसँग। माइली त आएकै छैन अझै। झन्डै अघि नै मैले नै नचिनेको दादालाई, यिनीहरू त झन् सानै थियो। ए आम्मा, लुगा फेर चेन्ज गर अनि माम खानुपर्छ। हाम्रो चाहिँ यहाँ खाना रेडी भयो अनि हामी चाहिँ
लु यता फेरि।
दादा उहाँ पाउँथ्यो कि पाउँदैन थियो सुँगुरको मासु?
ए उहाँ सबै मासु पाउँछ।
ए
सुँगुरको, राँगाको, खसीको।
गरम भयो तँलाई?
गोरुको।
फेन चलाइदिनु।
छैन, मलाई गर्मी भएको छैन। कान्छीलाई लगाइदिएँ।
यहाँ राखिदिन्छु सबैलाई। हुन्छ, हाम्रो चाहिँ यहाँ खाना रेडी भयो, हामी चाहिँ खाना खाँदैछौँ है सबैजना। अब
मासु त
सुँगुरको मासुमा पल्किने, तरुनीतिरै ढल्किने,
बुढीतिर ढल्किने।
हाम्रो भाउजू फेरि लाजाले भुत्तुकै। हामी चाहिँ अब हिँड्यौँ घुम्न। कहाँ? रत्न पार्क। ए रत्न पार्क अरे। न्यु रोड हिँडेको हामी चाहिँ सबैजना। अनि भाउजूले अब भाउजूलाई घुमाउन हिँडेको हामी चाहिँ सबैजना। बहिनीहरू आउँदैछन् माथिदेखि, भाउजूले म चाहिँ झरिसकेको छौँ। हामी हिँड्दै जाउँ भाउजू। आउँछन् यिनीहरू, ढोका लगाएर आउँछन् होला केटीहरू। स्मृति, do fast.
आए जस्तो पनि हुन्थेन होला नि।
कम्फर्टेबल हुन्छ हौ यो। अलिक लामो खालको लिने कि यो छोटो छोटो खालको हुन्छ? यो छोटो छोटो खालको लामो खालको लिने कि? हामी चाहिँ यहाँनिर सपिङ गर्न आइरहेछौँ, हेर्दैछौँ यहाँनिर।
लाउँदैन बुवा, यस्तो खालको चाहिँ पनि लाउँछ।
भाउजू तपाईँ यस्तो अलिक लामोबाट चाहिँ लिनु न, छोटो लिनु।
यस्तो लामो
छोटो लिनु त त्यसो भए।
एउटा हाम्रो कान्छीहरूलाई हुन्थ्यो होला नि, हाम्रो उषाहरूलाई।
अँ हुन्छ, छोडिदिनेहरूलाई त। त्यो रुम आइसक्यो अरे।
यतै
ल। यहाँनिरको हामीले चाहिँ बसन्तपुर यो उ त्यो।
बसन्तपुर
दुईटा ड्रेस हुन्छ अनि क्यामेराबाट फोटो।
आइसकिसकेको छौँ हामी चाहिँ बसन्तपुर। फाइनली हाम्रो भाउजूलाई बसन्तपुर घुमाउन लिएर आएको है। बसन्तपुर
लाइफमा कहाँ छ यता बसन्तपुर आउन, यता यता छु, यता ठमेलमा छु, यता के अरे भन्दै भन्छ नि हो त्यस्तै क्या यता रहेछ नि।
होइन।
ड्रेस लगाएर।
ओ ड्रेस 250को दुइटा अरे, फोटो पनि अरे।
लुगा लाएर।
अनि अब हेर्नु भाउजू अर्काकै ड्रेस त राम्रो, आफूसँग त कहाँ छ त त्यस्तो ड्रेस हौ। खाएर आएर बस्ने? लु हिँड्नु, पहिला लाफिङ खानु अरे अनि आएर बस्नु अरे। लु हिँड हिँड हिँड। यहाँ मान्छेहरूलाई बहिनीलाई मेरो कान्छी बहिनीलाई चाहिँ भोक लागेर यहाँ कराएर मार्न आँटिसक्यो। पहिला खानु अरे अनि आएर बस्नु अरे। अहिले यस्तो दामी बनाएको छ यहाँनिर बस्ने ठाउँ।
यसको माथि आउँछ।
हाम्रो भाउजू चाहिँ लाफिङ फर्स्ट टाइम भाउजू, लाफिङ फर्स्ट टाइम खान आँट्नु भएको, टेस्ट कस्तो हुन्छ भन्नु ल।
आफै फेरि सोडाको त्यो क्या नि त पानी।
अहिले
Here is our खोला।
कोला पनि यहाँ त कस्तो कोच जस्तो जान्छ।
कस्तो लाग्यो?
दामी।
लाफिङ पनि आयो।
दामी छ।
म चाहिँ मिठो देखाउँछ।
लाफिङ चाहिँ यहाँनिर।
लाफिङ भाउजू।
ए।
Here is our laphing.
मिठो हुन्छ। मानेको उयो जस्तो छ।
यो सुक्खा हो।
जन भाउजू।
What?
के असर भाउजू?
माने हो, माने। ए,
यो झोला त्यसको।
कस्तो छ?
अनि
अनि त्यो काँटाले खाएको त।
पोते नै पोते। यता चाहिँ पोते नै पोते पाउँछ। कस्तो राम्रो है। कति हो दाइ? 550। ओन्ली 550 यो पोते। यता निस्केर यता निस्किनुपर्छ त, भन्नु त भने कता हो कता दाइले। कस्तो दामी देखेको यो पोतेहरू। मैले चाहिँ यहाँनिर साडी पाउनु देखेको थिएँ अस्ति नै, यहाँ दाइले नपठाइदिनु भएर आफै आउनु पऱ्यो उदयपुरदेखि। नआएको हेरे पनि पर्दैन नि त। हामी चाहिँ फाइनली आइसक्यौँ। भाउजूको चाहिँ ढाड दुखिसक्यो अरे। अनि हामी चाहिँ सपिङ गरिवरी सक्योवरी, रफ गरिसक्यो। अनि यता अलिकति आऊ त भाउजू अलिकति छेउछाउ। हामी चाहिँ फाइनल कोसलटार आयौँ। अब डाइरेक्ट रुम जान्छौँ। अनि म चाहिँ रुम गएर सामान पुऱ्याउनु जानुपर्ने भयो। हिजो भाइहरू बिजी भयो, आज चाहिँ म सामान पुऱ्याउनु जान्छु। अब चाहिँ रुम गएर।
अनि त भएन त कहिले?
भोलि पनि छ त टाइम हामी। म चाहिँ यहाँनिर सामान पुऱ्याउनु आएको थिएँ मेरो भाइलाई। ल राम्ररी जानु, शुभ यात्रा है। मेरो भाइ चाहिँ आज उठ्दैछ।
उठ्दैछ कता उठ्दैछ?
पखेटा लाएर। ल राम्ररी उडेर जानु है। ल बाई बाई बाई। अब चाहिँ म सामान दिएँ भाइलाई, अब यहाँदेखि फेरि म रिटर्न ब्याक टु रुम। हजुरहरूले देखि नै हाल्नुभयो, हाम्रो दादा चाहिँ आफ्टर 9-10 इयर्स नेपाल आउनुभयो। अनि दादालाई स्वागत गर्नु भाउजू र म गएको थियौँ लिनुको लागि चाहिँ। अनि टडाङ मडाङ यताउति सबै कुरा आज एकै दिनमा गर्नु पर्यो। दादा चाहिँ हामीसँग गएन, किनभने दादा चाहिँ अनिदो थियो नि त। अनि अनिदोहरू चाहिँ रेस्ट गर्यो घरमा। अनि हामी चाहिँ सबैजना गएर सपिङ पनि गऱ्यौँ। अनि यता भाइलाई सामान दिनु थियो उता कोरिया पठाउनु लागि, त्यो पनि दिएँ। यति भन्दै हजुरहरूसँग यो भिडियो मार्फत चाहिँ म बिदा माग्न चाहन्छु। हस्, thank you for watching. Don't forget to like, comment, share, subscribe भन्दै bye bye, see you next video.